नेपालको पहिलो स्ट्यान्डअप कमेडी रियालिटी सो कमेडी च्याम्पियनको फाइनल भिडन्त चैत्र 1 गते शनिबार हुँदैछ। प्रतियोगिताको फाइनलका लागि खड्गबहादुर पुन मगर, हिमेश पन्त र सुमन कोइराला छानिएका छन्। यी तीन प्रतियोगीहरूमध्ये हिमेश पन्त उत्कृष्ट चारको प्रस्तुतिका क्रममा पर्फर्मर अफ the round बन्दै फाइनलमा प्रवेश गरेका हुन् भने खड्गबहादुर पुन मगर सर्वाधिक भोट प्राप्त गर्दै फाइनलमा पुगेका हुन्। सुमन कोइराला पनि दोस्रो सर्वाधिक भोट प्राप्त गर्दै फाइनलका लागि छनौट भएका हुन्। यतिखेर फाइनलमा कसले जित्नेछ भन्ने विषयमा सामाजिक सञ्जालमा बहस समेत छेडिएको छ। कतिपय विश्लेषणहरूका अनुसार कमेडी च्याम्पियनको विजेता रोल्पाका खड्गबहादुर पुन मगर बन्ने सम्भावना देखिएको छ। एकपटक सोबाट बाहिरे पनि वाइल्ड कार्ड इन्ट्रीमा सर्वाधिक भोट प्राप्त गर्दै उत्कृष्ट साथमा प्रवेश गरेका खड्गबहादुर पुन मगर त्यस पश्चात खबपु नामले चर्चित बनेका थिए। आफ्नै कथा अनि सङ्घर्षलाई कमेडीमा ढाल्ने खुबी भएका कारण उनलाई सबै दर्शकले मन पराएका छन्। उनको सरल कमेडीले सबैको मन जित्ने गरेको छ। उनी सरल कुरा र ग्रामीण परिवेशलाई थपक्क टिपेर राजनीतिदेखि वर्तमान समयसम्मको कमेडी गर्न माहिर छन्। उनको सङ्घर्षको कथा पनि दर्शकहरूले राम्ररी बुझेका कारण उनले कमेडी च्याम्पियन जित्ने सम्भावना देखिएको छ। उनको सङ्घर्षको कथा उनको विजेता बन्ने सपनाको अर्को खुड्किलो बन्ने सम्भावना छ। उनको कमेडी सरल भएका कारण जो कोहीले उनलाई भोट गरेको देखिन्छ। सामाजिक सञ्जालमा पनि उनी सर्वाधिक हिट देखिएका छन्। देश तथा विदेशबाट उनलाई भोट गर्नेहरूको कमी छैन। उनी दर्शकहरूमाझ प्रसिद्ध भएकाले सर्वाधिक भोटसहित विजेता बन्ने सम्भावना प्रबल देखिएको छ। त्यस्तै धादिङ निवासी हिमेश पन्तले कमेडी च्याम्पियनको सेटमा फरक फरक कमेडी प्रस्तुत गर्दै हँसाउँदै आएका छन्। उनी राजनीतिका विषयमा कमेडी गर्न निकै सक्षम देखिन्छन्। क्यारिकेचर गर्नदेखि सन्देशमूलक प्रस्तुति दिने गरेका कारण उनले च्याम्पियन जित्ने सम्भावना बलियो छ। प्रस्तुतिका हिसाबले उनी युवाहरूमाझ लोकप्रिय छन्। कडा व्यङ्ग्य गर्ने भएका कारण केही धार्मिक नेता, राजनीतिज्ञ तथा सङ्गठनहरू उनको विपक्षमा समेत उभिन सक्ने सम्भावना देखिएको छ, जसका कारण उनको भोटमा कमी आउने दर्शकहरूको प्रतिक्रिया छ। तर अब्बल कमेडीका कारण उनले पनि विजयको स्वाद चाख्न सक्ने सम्भावना भएको दर्शकहरू बताउँछन्। त्यस्तै अर्गानिक कमेडियनका रूपमा चिनिएका सुमन कोइराला कमेडीकै कारण चर्चामा छन्। इटहरी निवासी सुमन पनि एकपटक आउट भएर फेरि वाइल्ड कार्ड इन्ट्री मार्फत सोमा फर्किँदै फाइनलमा पुगेका हुन्। दले दाईका नामले चर्चित बनेका उनको चर्चा सबैभन्दा बढी चुलिएको छ। सुमनले अर्गानिक माध्यमबाट सशक्त प्रस्तुति दिने गरेका कारण धेरैजसो दर्शकहरू उनले जित्नुपर्छ भन्ने धारणा राख्छन्। च्याम्पियनकै सर्वाधिक हिट प्रतियोगी भएका कारण पहिलो च्याम्पियन उनी बन्न सक्ने आधारहरू भएको दर्शकहरू बताउँछन्। आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा कमेडी च्याम्पियनको पहिलो विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।